झण्डै 1 किलोमिटरको लम्बाइ र चौडाइको दूरीमा रहेको प्राकृतिक रूपमा सुन्दर बेतकोट ताल सांस्कृतिक रूपमा पनि निकै महत्त्वपूर्ण मानिन्छ। झण्डै 4 दशक अघिदेखि तालको चर्चा र परिचर्चा हुँदै आए पनि तालको व्यवस्थापनमा भने अझै राम्रोसँग ध्यान दिन सकिएको छैन। सुदूरपश्चिमका चर्चित घोडाघोडी ताल, जोकर ताल, आली ताल, त्यसैगरी रानी ताल र बाबा ताल जस्तै चर्चित तालमध्ये एउटा महत्त्वपूर्ण तालमा पर्ने यो ताल कञ्चनपुरको दैजी गाविस 1 मा पर्दछ। पूर्व पश्चिम महेन्द्र राजमार्गबाट झण्डै 13 किलोमिटर उत्तरतर्फ रहेको तालको आफ्नै ऐतिहासिक महत्त्व पनि छ। यो तालको चारैतिर पहाडै पहाड र रुखहरू भए पनि तालमा एक पात समेत कहिले नखस्ने विश्वास गरिन्छ। यसलाई धार्मिक महत्त्वका साथ हेरिने गरेको पाइएकोले निहालेर हेर्दा तालको मध्यभागमा धिपधिपी बलिरहेको बत्ती समेत देख्न सकिने मान्यता रहिआएको छ। सुदूरकै प्रमुख तालमा पर्ने बेतकोट तालको वरिपरि पर्खाल समेत बनाइएको छैन। बनाइएका ठाउँमा पनि अव्यवस्थित तरिकाले बनाइएको छ। कञ्चन पानी बग्ने तालको गहिराई कति छ भन्ने बारे अहिलेसम्म पत्ता नलागे पनि ताल निकै गहिरो हुन सक्ने अनुमान गरिँदै आइएको छ। तालसँग बेतकोट क्षेत्रमा झण्डै एक दर्जन बढी मन्दिरहरू पनि छन्। त्यसैले उक्त प्राकृतिक ताल र मन्दिर भएको यस क्षेत्रमा विवाह, व्रतबन्ध लगायत हिन्दू परम्परा अनुसार गरिने पूजा आजा पनि हुँदै आइरहेको छ। यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको समेत निकै चहलपहल हुने गरेको छ।
अब यहाँ सुविधा हुनु पर्यो, केही पनि यस्तो त्यस्तो केही छैन। धर्मशालाहरू हुनु पर्यो अनि राम्रो यहाँ बस्ने व्यवस्था हुनु पर्यो।
यातायात नै एउटा सबभन्दा राम्रो पक्ष भइदिएको भए यो बेतकोट पर्यटनमा एकदम टेवा पुग्ने थियो।
प्राकृतिक मनोरम दृश्ययुक्त बेतकोट तालप्रति पर्यटकहरूको आकर्षण बढे पनि पर्यटन क्षेत्रमा काम गर्ने सम्बन्धित निकायले उचित ध्यान दिन नसक्दा संरक्षणमा भने समस्या देखिएको छ। त्यहाँ पुग्नलाई सडक लगायतको पूर्वाधार समेत नहुँदा पर्यटकहरूले थप सास्ती खेप्नु परेको छ।